पहिलाको जुन तरिकाले हामीले भूमिलाई डिस्क्राइब गर्थ्यौँ र अहिले जसरी डिस्क्राइब गर्छौँ त्यो एकदम फरक परिसकेको छ। त्यो चेन्जिङ कन्टेक्स्टलाई हामीले आत्मसात नगर्ने हो भने यो फेरि पनि त्यही समस्या, त्यही समस्या हरेकचोटि निर्वाचनमा लाल पूर्जा बाँड्छु भन्ने बाहेक अर्को चुनावी एजेन्डा हुँदैन भनेर मैले राख्न पनि चाहेँ। सैद्धान्तिक रूपमा भूमिको युजहरूबाट जाउँ, त्यसपछि यो संशोधनहरूले त्यो कुनै पनि एरिया कभर पनि गर्दैन। त्यो एरिया कभर गर्नको लागि के गर्नुपर्छ पनि म राख्न चाहन्छु। भूमि त एउटा सुरक्षाको, यसलाई सुरक्षित आवाससँग नजोड्ने हो भने भूमिलाई तपाईँले काठमाडौँमा कसैले पनि रेन्टमा बस्दाखेरि आजको भोलि रेन्टबाट रेन्ट प्रोटेक्सनहरू एकदम कम छ। त्यसपछि तपाईँको क्लाइमेट चेन्जले गर्दाखेरि लाल पूर्जा भएको मान्छेहरू मात्रै भूमिको मालिक भनेर सोच्नु चाहिँ नि गलत हुन्छ। र त्यो भिड पाखामा एक टुक्रा त्यो जमिन लिएर के पनि गर्न नमिल्ने, न अस्पताल नजिक छ न स्कुल नजिक छ, के पनि नजिक भएको मान्छेहरूलाई चाहिँ नि यो इग्नोर गर्न पाइँदैन, होइन? र भूमि भनेको ultimately finally factor of production हो। यो विधेयकले समस्या कहाँ ल्याउँछ भन्दाखेरि हदबन्दीभन्दा बेसी है, यो जुन मेरो फर्स्ट संशोधन छ यसले चाहिँ नि सरकारले भूमि भनेपछि जहिले पनि हदबन्दीभन्दा माथि त एकदम ठुलो लार्ज संस्थाहरूले प्रयोग गर्ने हो नि त, होइन? त्योभन्दा हदबन्दीभन्दा बढीको जग्गा भनेको। तर तपाईँले नेपालको कुन जुनसुकै पनि सहरी क्षेत्रमा केही गर्छु भनेर उद्यमीहरूले केही गर्न चाह्यो भने त्यसको लागि के पनि नै छैन। भनेपछि सरकारले त यो ठुलो एकदमै अरबौँको प्रोजेक्ट ल्याएर के अन्टरप्रिनर्सहरूलाई चाहिँ सपोर्ट गर्ने अनि एसएमइजहरूलाई चाहिँ नि पटक्कै ध्यान नदिने देखियो। हदबन्दी भन्दा यो होल कन्सेप्ट अफ हदबन्दी चाहिँ नि यो समाजवादको सिद्धान्तमा रहेर होइन, कसैले पनि यदि हदबन्दीभन्दा बढी जग्गा राख्छ भने that has to give return to community भन्ने हो। त्यसले कि रोजगारी सृजना गर्नु पर्यो कि समाजलाई केही दिनु पर्यो भन्ने हो। अब फर्स्टको तपाईँले ल्याएको यो विधेयकमा के छ, पहिला हदबन्दीभन्दा बढी जग्गा राख्नेलाई EIA गर्नु पर्थ्यो, इन्भाइरोमेन्टल असेसमेन्ट DPR दिनु पर्थ्यो। अब त्यो DPR तपाईँले रोजगारी कति सृजना गर्नुपर्छ पनि हेर्नु नपर्ने, इन्भाइरोमेन्टलाई कसरी असर पर्छ पनि हेर्नु नपर्ने, अनि त्यो खडेरी पर्यो भनेर हेलिकप्टरमा घुम्न गएर मात्र मधेसमा पानी आउँदैन। त्यो चुरे दोहन भएकोले अहिले यो मधेसको समस्या हो। त्यसैले EIA अहिले पनि EIA र DPR mandatory हुनुपर्छ।
एकातर्फ भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्नुपर्ने आवश्यकता पनि छ सभापतिज्यू, मन्त्रीज्यू। अर्कोतर्फ यसमा अधिकतम अपनत्व कसरी गाँच्न सक्ने भन्ने कुराको प्रश्न पनि उत्तिकै गहन छ। खास गरी म सभापतिज्यूको ध्यानाकर्षण विशेष रूपमा के गराउन चाहन्छु भने सम्मानित सर्वोच्च अदालतले केही निर्देशनात्मक आदेश पनि यस सन्दर्भमा विगतमा गरेको छ। हामी सङ्घीयतामा छौँ र संविधानले चाहिँ समन्वय र सहकार्यको परिकल्पनाका साथ चाहिँ त्यसमा आधारित सङ्घीय व्यवस्था हामीलाई सुम्पिएको छ। त्यसर्थ भूमि सम्बन्धी नीति र भूमि सम्बन्धी कानुनहरू बनाउने अधिकार हाम्रा प्रदेशहरूले पनि राख्दछन्। मूल कानुन सङ्घीय संसदले नै बनाउने हो, तर पनि हामी सङ्घीयतामा छौँ र हामीले बनाउने कानुनहरू कार्यान्वयन हुँदै गर्दाखेरि स्थानीय तहसम्म हामी पुग्ने हो र बिचमा तपाईँको जुन प्रदेश सरकारहरू छन् र प्रदेशका संसदहरू छन् तिनलाई अपनत्वमा गाँच्न कसरी सकिएला, यसबारेमा संवाद कसरी अगाडि बढाउने, प्रदेशका सरकारहरू प्रदेशका संसदहरूलाई कुनै न कुनै रूपमा हामीले अपनत्वमा गाँच्न सकेनौँ भने कानुन त बनाउन सकिएला, तर त्यसको कार्यान्वयनको सन्दर्भमा आगामी दिनमा एक ढङ्गको जटिलता आउन सक्छ। त्यसकारण सङ्घीयताको यो मर्मलाई सङ्घीय सरकारले र यो भूमि विधेयकको सन्दर्भमा छलफल गरिरहेको यो समितिका माननीय सदस्यज्यूहरूले विशेष गम्भीरतापूर्वक लिनुहुनेछ र लिनुपर्दछ भन्ने आग्रह म सबभन्दा अगाडि सुरुवातमा गर्न चाहन्छु।
उपदफा 2 को खण्ड 52 को खमा ग थप गर्ने भनेर मैले संशोधनको चाहिँ अब दर्ता गराएको छु। त्यसमा एकल स्वामित्वमा हुने जग्गा जमिन निजी स्वार्थले बेचबिखन गरेर आउने पुस्तालाई फेरि भूमिहीन बनाउने अवस्था नआओस् भनेर सार्वजनिक रूपमा प्रयोग गर्ने जग्गाहरू सामूहिक स्वामित्वमा राख्न सकिन्छ, सार्वजनिक प्रयोगमा आउने सम्पत्तिको स्वामित्व सामूहिक गरौँ भनेर संशोधन राखेको छु। उपदफा 2 को 52 को खमा घ थप गर्ने भनेको छु र वातावरण संरक्षण र सन्तुलनको विषयलाई ध्यान दिन नसक्दा परिणाम हामी क्रमशः भोग्दैछौँ। अहिले मधेसतिरको जे जटिलता हामी देखिराखेका छौँ, पहाडको पनि भोगिराखेका छौँ, पानीको मात्रा बढ्दै गयो भने फेरि डुबानको अर्को समस्या आउनेवाला छ भन्दा वातावरणका बारेमा नि हामीले भूमि नीति बनाउँदाखेरि सोच्नुपर्छ भनेर यो यसको परिणामका बारेमा हामी भोग्दैछौँ र चुरे संरक्षणको विषयमा ध्यान नपुग्दा सिङ्गो मध्य प्रदेशले सङ्कट बेहोरिराखेको छ। त्यसैले वातावरण संरक्षण र भू उपयोगको दीर्घकालीन योजनाका बारेमा समावेश गरौँ भनेर आफ्नो संशोधन प्रस्ताव गरेको छु। 52 को खमा ङ थप गर्ने भनेर पछि परेका वा पारिएका मध्ये पनि दलित, महिला, आदिवासी, जनजाति, अल्पसङ्ख्यकको सन्दर्भमा विशेष व्यवस्था हुन आवश्यक छ। दलित भएर पनि एकल वा अपाङ्गता भएकी महिलाहरूका लागि झन् विशेष व्यवस्था गर्न अनिवार्य आवश्यकता छ भनेर मैले राखेको छु र मैले संशोधनको बेहोरा त्यहीँ भएको हुनाले समय बचतका लागि पढिनँ। 3 को 52 ग को ख चाहिँ यसलाई हटाइदिने भनेको छु मैले। म गम्भीरतापूर्वक समितिको र माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029मा त्यसमा सीमा तोकिएको छैन र कहीँ न कहीँ सरकारले तजबिजी अधिकार प्रयोग गर्ने गरिकन विधेयक आएको छ। त्यस्तो प्रकारको राख्नु हुँदैन, किनभने यो नीतिगत र कानुन भनेको कुरा स्पष्ट तजबिजी प्रकारको नीतिगत कुरा त हामीले संविधानमै बोलेका छौँ। त्यसैले संविधानको व्याख्या गर्ने नै यो कानुन भएको हुनाले त्यस्तो तजबिजी प्रकारको र जता पनि अर्थ लाग्ने राख्नु हुँदैन र त्यसको चाहिँ सीमा तोक्नु पर्दछ।